जुन बेलामा मेरो पालिकामा बिउ पनि थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीको मैले पनि परिकल्पना गरेको मान्छे होइन र त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। तपाईँले त्यो बिउ चाहिँ केही ठुलो बोट बनेको छ कि बिउ खत्तम छ कि के छ सोध्नु पर्यो। अब मलाई के गर्नु पर्यो भने तपाईँहरूले अब यो डेट म फिक्स राख्छु, मलाई 11 जना चाहिँ कार्यदल बनाउनु पर्यो, 11 जनाको कार्यदल बनाउनु पर्यो, त्यहाँ सभापति बनाउनु पर्यो, उपसभापति बनाउनु पर्यो, सचिव बनाउनु पर्यो, सदस्य बनाउनु पर्यो, महिलाबाट ल्याउनु पर्यो। त्यस कारणले अब यो 11 जना मलाई चाहिँ तपाईँले कहिले दिनुहुन्छ है? अब म चाहिँ त्यो 11 जना राखेर वडा गठन गर्नु पर्यो सर भनेर मैले उहाँ सभापतिज्यू वडा गठन गर्नु पर्यो भनेर भनेको त 3 जना जति पनि मान्छे तयार छैन, त्यहाँ 3 जना पनि तयार छैन, केही छैन। र भनेपछि छैन, मान्छे नै छैन, अनि सबै मैले खोज्नु पर्ने हो भने छैन नि सर, को मान्छ अहिले गाउँमा? सबै एमाले भनेको छ, कङ्ग्रेस भनेको छ, यो भनेको छ, हामी कहाँ त्यस्तो छ र सर? त्यस्तो छैन। अब हामीले भने जस्तो काम गर्नु पनि पाएको छैन भने तपाईँले काम गर्नै पर्दैन क्या। तपाईँले भन्नु खोजेको मलाई 11 जना मान्छे त तयार गरिदिनु भयो होला नि, त्यो पनि पद खाने मान्छे भने क्या, पद सभापति पद खाइदिने मान्छे चाहियो नि त मलाई त सबै, त्यति चाहिँ ठिक पारिदिनु भनेको उहाँले सक्नु भएन के। मेरो प्रश्न कसलाई अब? मेरो प्रश्न सिधै जिल्ला सभापतिलाई हो। त्यो जिल्ला सभापतिले उहाँको आउटपुट लिनुपर्छ कि पर्दैन? उहाँले कति काम गर्यो, उहाँले कतिजना सदस्य बनाउनु भयो, अनि के कारणले उहाँ चाहिँ त्यहाँ सभापति खानु पर्यो? मेरो त सिधै जान्छ यस्तो कुरा चाहिँ। हेर्नुहोस्, मेरो अधिकार पनि छ, किनभने रवि दाईको नियम के हो? सङ्गठनलाई बलियो बनाएर लैजाने, एक्टिभ मान्छे राख्ने, जो मान्छेले पदको काम गर्नु सक्दैन त्यो मान्छेले फायर हानिदिने, यही हो रवि दाईको काम। त्यस कारणले रवि दाईको केमिस्ट्रीसँग मेरो केमिस्ट्री पनि मिल्ने हो, खास म पनि त्यही टाइपको मान्छे हो, त्यही भएर त म रवि दाईसँग 2.5 घन्टा गफ गरेर बस्या हो। भनेपछि ए ल हो, अब मलाई के गरिदिनुहोस् तपाईँले, मलाई 11 जना मान्छे ल्याइदिनुहोस्। अब यहाँ कस्तो रहेछ राजनीतिक भने, मैले त्यसपछि जेसुकै होस् उहाँले गर्नु भएन, म अब 11 जना मान्छे त म यहाँ हो। त्यसपछि बिहानभरि मैले सर फोन घुमायो, मसँग 11 जना होइन, मैले 200 मान्छे रेडी बनाइसकेँ, 200 मान्छे पनि रेडी बनाइसकेँ त्यहाँ, म 101 खतरा खतरा केटाहरू रेडी बनाइसकेँ। तर यहाँ काम गर्ने कालु मकै खाने भालु यो होइन। एउटा साधारण सदस्यले 200 जना मान्छे बनाउन सक्ने, पद खाएर राष्ट्र सभा के अरे तपाईँको चाहिँ सभापति भएर बसेको मान्छे 11 जना खोज्नु नसक्ने, त्यो सभापति के को लागि त? अब मैले त्यहाँमा उहाँहरूलाई मेरो प्रश्न चाहिँ के हो भने, उहाँले काम गर्नु सक्नुहुन्न भने उहाँले चाहिँ त्यो पदलाई चाहिँ, भाइ डबल ट्याप ट्याप गर्छ क्या, टेन्सन नलिऊ, त्यो पदलाई चाहिँ उहाँले थपक्कै एउटालाई छोडिदिएर त्यो गर्न सक्ने मान्छेलाई चाहिँ उहाँले सभापति बनाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? ल, उहाँले इमान्दारिताका साथ त्यो सभापति पदलाई चाहिँ त्यहाँ उहाँले राजीनामा दिएर त्योभन्दा खतरा सभापति चाहिँ जो 24 घन्टा चार्ज हुने सभापति म ल्याएर राख्छु तपाईँहरूकै भनेर उसको सबै कुरा जान्छ, त्यो सभापति म ल्याएर राख्छु। त्यस कारणले त्यो सभापतिलाई काम गर्नु दियो। रवि दाईको नियम नै त्यही छ है, तर केन्द्रबाट आएको मान्छे होइन, साधारण सदस्य हो। यो प्रश्न तपाईँहरूसँग चाहिँ मैले राख्न पाउनुपर्छ भनेर मैले उहाँहरूसँग भने। आज न्यु रोडमा फेरि म 2 घन्टा मिटिङ बसेर आएको भाइ, अहिले हेर त मोबाइल बेच्न छोड्यो, अहिले सबै सिद्धियो। अब मिटिङमा 2 जना 4 जना त्यो पदाधिकारी साथीहरूलाई मैले बोलायो, राष्ट्रिय स्वतन्त्र पार्टीको 101 सिन्धुपाल्चोक सबभन्दा सलाम त म हजुर
त्यहाँ मोबाइल पसलमा स्टाफ बढाउनु पर्यो अझै सर, त्यहाँ स्टाफ राख्नु पर्यो।
बढाउनु पर्यो सर, बढाउनु पर्यो। मैले आज त्यहाँ मिटिङ राखेँ, स्टाफ मिटिङ राखेर मेरो भतिज फेरि एकदम एक्टिभ छ क्या, खतरा छ मेरो भतिज चाहिँ, किनभने सर्कल हुन्छ नि त, निमेशजीसँग मेरो कुरा मिल्छ क्या, तर 18 वर्षको केटाहरूसँग मेरो कुरा मिल्दैन। 18 वर्षको कुरा केटासँग चाहिँ मेरो भतिज 20 वर्षको भतिजसँग खतरा कुरा मिल्छ कि फेरि ती यति प्रख्यात छ मेरो भतिज चाहिँ, त्यो सबैलाई गुटमुटा गरेर जहाँ भने त्यहीँ लिएर आउनु सक्दैछ। अनि मेरो भतिजलाई ल अब तैँले पनि यो पसलमा ह्यान्डल गरेर तेरो तर्फबाट एउटा राख, मेरो तर्फबाट एउटा राख्ने, हाम्रो 2-3 वटा पसल छ, सबैलाई मिलाएर अङ्कलले कहाँ भनेपछि तँ त्यहाँ गइहाल्नुपर्छ है केटा भनेर सबै कुराको हामीले तामझाम सबै मिलाएर आयौँ। र मैले सर्लक्क राखेर मैले लिएर मैले जुन हाँसको दुईजना साथीहरूलाई आज मिटिङ बसेर बस्यो, मैले के भनिदिएँ भने अब तपाईँले यसो भन्नुहोस्, म चाहिँ यो मैले सिजी चौधरी ग्रुपको काम गरेर मलाई एकदमै धेरै गाह्रो भइसकेको छ, मैले ब्रान्डिङलाई यस्तो राम्रो बनाएर माइलेज पुर्यायो, त्यहाँ 10 लाखको मोबाइल बेचेको थिएन, मैले ब्रान्ड गरेर मैले मिहिनेत गरेपछि 1 करोडको गयो कि दिनेश, 1 करोडको गएपछि त्यो चुतियाले मलाईसँग 2 करोडको माग्यो के, अब कहाँबाट दिने? त्यसका 10 लाख बिक्दैन थियो, 1 करोड ल्यायो, 1 करोड 2 करोड भयो के। लास्टमा मैले त्यो मोबाइल छोडिदिनु पऱ्यो, ऊ पनि डुब्यो, मलाई पनि डुबाइदियो। भनेको अर्थ के हुन्छ भने अर्काको छोरा अर्काको हुन्छ। अब मैले के भने भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त मैले त मेरो पार्टी, हाम्रो पार्टी, मेरो रगत भनेर हामीले लिएर हिँडिसकेपछि भोलि त्यहाँ बस्यो दुनियाँ तामझाम मैले मिलायो, सबै कुरा ड्याङ्ग भयो, खतरा भयो, अनि सभापतिज्यू सर्लक्क लाएर नमस्ते नमस्ते सभापतिज्यू भनेर खाता माता लाउने, काम गर्ने कालु मकै खाने भालु, अझै त कहाँ पुग्यो पुग्यो। त्यो चाहिँ म गर्न दिन्न।
मेरो काँधमा बन्दुक राखेर म चलाउन दिन्न दिन्न दिन्न। यो अहिले तपाईँहरूसँग म भनि नै राखेको छु। कोही साथीहरूले यो लाइभ हेर्नुहुन्छ भने तपाईँले कुनै पद खाएको छ भने त्यो पदको दायित्व निभाउनु भएको छ कि छैन, 1 to 1 अझैले प्रश्न गर्छ। भएन भने तपाईँले तुरुन्त राजीनामा दिनुहोस्, तपाईँभन्दा खतरा मान्छे त्यहाँ ल्याएर राखिदिनुहोस् सिधा। मेरो यसरी हुन्छ मेरो चाहिँ सङ्गठन बनाउने कुराहरू चाहिँ। त्यस कारणले गर्दाखेरि मैले मेरो पालिकामा च्यालेन्ज गरेर आज नै गरेर मैले अनि सरलाई, मैले दुईजना सरलाई के भनेको छु भने ल तपाईँले तुरुन्त उहाँलाई फोन गर्नुहोस्, अहिले मेरो तर्फबाट म रेडी भएको छु, तर मैले पकाए वरी खर्लप्प खाएर नाम कमाउनु चाहिँ ऊ जान म चाहिँ दिन्न त्यो। किन सभापति भन्दा त धेरै मुनिको मान्छे हो नि म त, हो कि दिनेश? म त एउटा साधारण सदस्य हो नि यार। अनि म मरिमरि दुःख गरेर ब्रान्डिङ सबै गरेर अनि खाता माला लाउनु ऊ जाने भने क्या मिल्दैन है, मिल्दैन। त्यस कारणले मैले उहाँलाई तपाईँ त्यो डिसिजन गरेर फाइनल गरेर राख्नुहोस्। त्यसपछि उहाँले काम गर्नुहुन्छ भने के गर्नुहोस् भने मलाई 10 दिनभित्रमा खतरा 11 जना मान्छे ल्याइदिनुहोस्। जुन त्यो 11 जना मान्छे म 1 to 1 सबैसँग कुरा गर्छु। त्यो 11 जना मान्छे उहाँले तहरलाई ल्यायो, अझैले चार्ज गरिसकेपछि त्यो मान्छे यस्तो चार्ज भयो कि खतरा भइसकेछ, ल उहाँले त तयार गरिदिनु भयो भनेर मलाई फोन गर्नुहोस्। म कहाँ गर्नुपर्छ के गर्नु म जान्छु। खाता माता उहाँलाई लगाएर म बरु अलिकति बारी बेचौँला, बरु पञ्चे बाजै गरेर म त्यो 11 जनालाई पनि मेरो जिल्लाबाट चाहिँ मैले स्वागत गर्नुपर्छ खतराइसित। त्यो 11 जनालाई मैले त्यो दिन कार्यवाहक जिम्मा दिइसकेपछि पञ्चे बाजा बजाएर ए ड्याङ ड्याङ सभापति सबै गर्छु, सबै म गर्छु, सबै व्यवस्था म मिलाउँछु, तर त्यति गर्नुहोस् भनेर मैले उहाँलाई टाइम दिएको छु। अब भोलिसम्म उहाँले गर्नुहुन्छ भने ओके, 20 गते मेरो डेट फाइनल भइसकेको छ त्यहाँ वडा गठन गर्ने। 20 गतेभित्रमा उसले गर्दैन, उसलाई 2 दिनभन्दा टाइम नदिनु भनेको छु मैले। 2 दिनभित्र उसले दियो भने डुबाइदिन्छ फेरि, किनभने मैले यताउता त सक्दैन, मैले त सक्दैन, म आफै नभएदेखि चाहिँ उसले आफ्नो पदबाट त्यहाँ राजीनामा दिने, अर्को खतरा एक्टिभ मान्छे त्यहाँ राखिदिने, त्यो एक्टिभ मान्छेलाई म ह्यान्डल गर्छु, सबै तपाईँ सभापति पनि त्यहाँ ह्यान्डल गर्ने, ल ढ्याक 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 गर्ने सबै कुरा उसले जिम्मा गर्छ। बृहत रूपमा चाहिँ फेरि के हुन्छ, सबै सङ्गठन विस्तार हुन्छ। अरू मलाई साँच्चीकै भन्ने हो भने तपाईँको कङ्ग्रेसको जरा भत्काउनु पर्नेछ। म 1 नम्बर क्षेत्रको को छ, मोहन बस्नेतज्यू छ। यस्तो जरो गाडेर बसेको छ, मोहन बस्नेतज्यूको नजिकको मान्छेले बिहानदेखि फोन गरिसकेको छ। म अझै आइसकेपछि हामी यति एक्साइटेड भएको थियो, हामी गोरु भएर सधैँभरि उहाँकै हली भएर बस्यौँ। यसपालि अझै आएपछि अजयलाई अत्याधिक मतले जिताउने, उठ्छु उठ्दिनँ चाहिँ थाहा छैन, तर अजयले समर्थन गरेको मान्छेलाई अत्याधिक मतले जिताउने हो। तपाईँ आउनुहोस् भनेको छ कोटीमा। म त्यहाँको वडा भेला सक्ने बित्तिकै बाह्रविसे यस्तो बस्ती छ, म कास्टे नेवारको छोरा हुँ, तर मैले कास्टको जातित्वको हिसाब त म गर्दिनँ, तर हामी कहिले पनि अगाडि बढेनौँ। अजय भाइ तिमी आयौ, हाम्रो छाती यति फराकिलो भएको छ, यसपालि साम नाम दण्ड भेद सबै कुराले हामी लाग्छौँ भनेर खासा व्यापारी साथीहरू टोटल्ली हुन्छ। बाह्रविसे भने तातोपानी नाका हो है, बाह्रविसे भने तातोपानी नाका हो, त्यहाँका टोटल्लीले मलाई त्यो बल गरिसकेपछि म सेकेन्डमा त्यहाँ जाने, यसपालि कङ्ग्रेसको एमालेको सबैको जरो उखाल्ने, माओवादी पनि जरो उखाल्ने मेरो प्लान छ। तर पहिलो चाहिँ आफ्नो घर हुनु पर्यो, घरले पत्याइदिनु पर्यो के साथीहरू। मलाई घरले पत्याइदिएन, मलाई बाहिरले पत्याएर हुँदैन क्या, दिनेशले मलाई पत्याएर हुँदैन, मेरो घरमा चाहिँ मलाई पत्याइदिनु पर्यो। त्यस कारणले मेरो घर चाहिँ मैले खतरा बनाउनु पर्यो के। त्यस कारणले घर खतरा बनाउनुको निमित्त चाहिँ पहिला मैले आफ्नो वडामा तयार गर्नु पर्यो। वडाको गतिविधि मैले देखाइदिएँ, स्पष्ट वक्ता हो नि त म त। भोलि त फेरि ए अझै पनि भित्र पसेपछि त नराम्रोलाई पनि राम्रै भन्दो रहेछ भन्नु चाहिँ नहोस्। सिधा ल्याइदियो उहाँले, मैले भने जस्तो गर्यो गर्यो, नभए फायर, राम्रो मान्छे ल्याऊ, तिमी भन्दा म मुनि। राष्ट्रपति त मेरो लागि त त्यो सभापति त राष्ट्रपति हो हजुर, म त घन्टी समर्थक मात्रै हुँ, साधारण क्रियाशील। तर पदवालाले काम गरेन भने तिमीलाई चाहिँ फेरि कहाँ लाएर के गर्नुपर्छ त्यसको चाहिँ फेरि म औषधि नै हो है भन्ने कुरा यही हो साथीहरू। जस जसले 1.5 केले तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरू सतर्क हुनु कि भोलिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो हुनको निमित्त चाहिँ तपाईँले तपाईँको वडामा कस्तो खालको गठन गर्छ, सबभन्दा बढी बलियो बनाउनु पर्ने भनेको वडा हो। वडा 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 मिलेर मात्रै जिल्ला बन्ने हो, यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले वडामा तपाईँले के के छ आजैबाट यो लाइभ हेरेर सुरु गर्नुहोस् त, सुरु गर्नुहोस्। 1 2 1 2 त्यो पद खाएको मान्छेले सोधिहाल्नुहोस्, तपाईँले कतिजना बनाउनु भयो, के के भयो तपाईँको कुरामा सोधिहाल्नुहोस्। नभए त्यहाँ गर्न सक्दैन, पद मात्रै खाएर हुन्छ भने पदलाई थपक्क राजीनामा दिएर सक्ने मान्छे लगाएर राख्नुहोस् है। यो पद ओगटेर राखेर पुरानो दलले पनि खतम बना हो। यहाँ वरीयताको आधारमा चाहिँ सभापति हुनुपर्ने, वरीयताको आधारमा प्रधानमन्त्री हुनुपर्ने, वरीयताको आधारमा गर्दाखेरि त्यो पालो आउँदाखेरि त वरीयताको आधारमा त बिचरा 80 वर्ष पुगेछ के लाइन बस्दा बस्दा, अब मर्ने बेलामा कहाँबाट पद? यो अवस्था देश बन्दैन हेर्नुहोस् है। यहाँ चाहिँ जान्नेलाई छान्ने, जान्नेलाई छान्ने। त्यस कारणले को आउँछ खतरा एक्टिभली छ, सबै कुराले दक्ष, त्यो मान्छेलाई पद पनि दिने, काम पनि गराउने। नमस्कार, तपाईँहरू बोल्नु होला अब सिधा कुरा।
दाइ हजुर नमस्कार हजुर। अब मैले बोलेँ मेरै पालो जस्तो लाग्यो।
नमस्ते नमस्ते।
दाइले चिन्नुभयो होला नि।
यो पालो त थिएन, आज पहिलोचोटि निमेशजी माथि तानेको भएर तिमीले पनि तल भएर मैले माथि तानेको भाइ हो। अब यहाँ कुरो अब बढ्यो, ठिक छ, ल बोल।
दाइ म सुजन भाइ, अस्ति हामी पार्टी प्रवेश सँगै गरिरहेको थियौँ, याद छ नि हजुरलाई?
सुजन भाइ, मैले तिमीलाई चिनिसकेँ होइन, हाम्रो बहस चाहिँ माथि तानेर तिमीले स्पेसल बोल्ने हो के, तर यहाँ हामी कहाँ भयो भने तिम्रो फोनमा अलिकति
ओके ओके, मैले भन्नै खोजेको थिएँ, त्यही त दाइ।
त्यही स्पेसल भएर त तानेको त तिमीलाई।
ओके, सम्पूर्ण
अनि मैले कहिले तान्छु त यहाँ माथि अहिलेसम्म मान्छे? अनि
1500 साथी लगायत मेरो प्रेरणाको स्रोत अजय दाई फेरि पनि नमस्कार गरेँ।
नमस्ते
तपाईँ जस्तो मान्छे छ नि, म त्यही दिन सदस्यता त्यही दिन लिएको, यो देशको भाउजू जस्तै पीडित मान्छेको एउटा पिल्लर थप्नको लागि जसरी तपाईँले एउटा बलियो किलो गाड्नुभयो नि, तपाईँको पछि सुजन भाइ त्यसरी गाडिएको।
हो मेरो भाइ,
विरोधीको हात विरोध हुन छोडिदिनुहोस्, जसले आफ्नो चेलीलाई न्याय दिन्छु, म एउटा परिवर्तनको ढोका खन्छु भनेर पिल्लर गाडेको छ नि अजय दाई, त्यो बाटो कहिले नबिराउनुहोस्।
हो है,
तपाईँले जुन हिसाबले गर्नुभएको छ होइन दाई, पछाडि सुजन भाइ छ, सुजन भाइले तपाईँसँगको फोटो नजिकबाट राखेको छ, यो हृदयमा राखेको छ।
यस
किन? रवि दाई पछिको आशा र भरोसा अजय श्रेष्ठ दाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर यहाँ भएका विकृतिदेखि लिएर यहाँ भएका तपाईँको विसङ्गति, जसले पद र सत्ता र शक्तिको लोभ अथवा पदको लोभ तपाईँले निकालेको प्रसङ्ग, जुन खानी जुन भोग तपस्या बोकेर आउने व्यक्तिहरूलाई जान्नेलाई छान्ने भने जस्तो, राइट टु रिकल र्याङको ठ्याङ भने जस्तो अजय श्रेष्ठ जस्तो पात्रहरू आज एकजना होइन क्या, आज सेकेन्ड रवि हो मैले भन्नुपर्दा। अब फुरुङ्ग बनायो भन्छन् अरूले, फेरि त्यो होइन। यो समाज कस्तो समाजमा परिकल्पना गरेको छ भने दाइ, तपाईँ हामीले निर्माण गरेको, तपाईँ हामीले भोग्दै आएको समाज कस्तो भने जो मान्छे सत्य बोल्छ नि तर तितो हुन्छ त्यो शब्द होइन, सत्य बोल्छ तितो हुन्छ। चिनी कसैले पनि नमिठो भयो भन्ने सुन्नुहुन्छ तपाईँले? त्यो चिनीमा छुट्टै मिठास छ, त्यसले जस्तो चिजलाई नि मिठो गराइदिन्छ क्या। त्यो भएर अजय श्रेष्ठ दाई निमको पात हो, जसको नेपाली जनताको ढुकढुकी, नेपाली जनताको आवाज साँच्चै मेरो चेली अथवा म जस्तै हजारौँ पीडामा परेको आवाजको सम्भव हो। त्यसैले जति पनि मान्छेहरू तपाईँहरू विरोध गर्नुहुन्छ भने अजय श्रेष्ठले त परिवर्तनको किल्ला गाडिसकेको मान्छे, किल्लाको एउटा कित्ता छुट्याइसके। तपाईँले एउटा डिसिजन लिनु सम्पूर्ण साथीहरू, के डिसिजन लिनुहोस् भने तपाईँ परिवर्तन गर्ने परिवर्तनकारी हो कि नेपाली सोसाइटीको हजारौँ चेलीको आँखाको आँसु पुस्ने व्यक्तिको विरुद्ध हो, तपाईँले त्यो चाहिँ अब चाहिँ बुझ्नु जरुरत छ है साथी हो। किनभने परिवर्तन साँच्चीकै सम्भव गर्ने हो भने सुजन गौतम पहिले परिवर्तन हुनु पर्यो, सुजन गौतमको सोच परिवर्तन हुनु पर्यो, सुजन गौतमले यो समाजलाई के दिन्छु, मैले मेरो परिवार कस्तो बनाएँ त्यो सोच्नु पर्यो। अनि म मेरो परिवारमा म ठिक छैन भने मैले समाजवादका कुरा समाजमा गएर ठुल्ठुला कुरा गरेर हुन्छ। आज यहीँ गङ्गपुर नयाँ बस पार्कमा दाइ होइन चिया खाँदाखेरि त्यो चिया राजनीति क्या मलाई अचम्म, बडो अचम्म लाग्छ। अनि मैले त्यहाँ म बोल्न थालेपछि म फेरि हरेक ठाउँमा चियाको चुस्कीसँग दिने हो क्या दाइ, किनभने हामीलाई त दुखेको छ नि दाइ।
हो
अझै दाइ तपाईँले के कमी थियो यार, हाम्रो दिनेश सरलाई के कमी छ?
हो नि।
बाहिर हुनुहुन्छ, दुःख सुख अर्का देशको नीति नियममा रहेर आफ्नो घर परिवारलाई एक छाक मिठो खान दिनुभएको छ। तपाईँले आफ्नो व्यवसाय गरेको मान्छे बिचरा भाउजू त्यस्तो हिजोको दिनमा त्यस्तो चिजहरूबाट जितेर आएर यो समाजलाई केही भाउजूलाई आराम लाइफ बिताउनु रहर थिएन, तर भाउजू जस्तै हजारौँ मान्छे पिछडिएका छन्, दुःख पाएका छन् भन्ने एउटा आवाज दिनुभयो।
उसले मलाई अहिले छोड्नै चाहेको छैन, मलाई कसैले के गर्ला कसो गर्ला, उसले धेरै ठुलो छ, त्यही भएर मेरो बडीगार्ड सडीगार्ड या म त्यो चारजना मान्छे लिएर हिँड्ने होइन।
बात
म त भाइहरू टक्टर गयो, मेरो बुढाबुढी नै सर्लक्क, ऊ चाहिँ हिजो दिनभरि उसले खाएकै छैन। अब मैले सबै खाना यहाँ बनाउँदैछु, सबै पिनेर मात्रै मैले खुवाउने हो। अब किन तपाईँलाई ढाँट्नु, सिधै कुरा, रोग ढाँटिने सबै कुरा भइसक्यो।
अभियसली दाइ होइन, त्यसैले
मेरो हातले मात्रै उसलाई फिट हुन्छ, अर्को हातले केही खाँदै खाँदैन। हिजो एक गिलास दुध खाएर दिनभरि भोकै भएको छ, त्यही भएर म मेसिनहरू पनि किन्दैछु अब त्यो बनाउने।
त्यही त दाइ। अब म चाहिँ के भन्छु भने साँच्चीकै नेपाली आमाको छोरी होस् त भाउजूको नाम थाहा छैन, उहाँ भाउजू जस्तो होस्, आफ्नो स्वास्थ्य अवस्था मध्यनजर गर्दै जसरी एउटा श्रीमती होस् त उहाँको दाईको जस्तो श्रीमती होस् क्या, जसले अप्ठ्यारो घडीमा पनि उहाँले साथ दिनुभएको थियो क्या। तपाईँले एकचोटि हेर्नुहोस् त, उहाँ आफै एउटा हिजोको दिनमा लडेर एउटा भगवान्ले वरदान दिएको जिन्दगी लिएर तपाईँ जस्तै मान्छेलाई तपाईँको पीडा बोल्नु भएको छ यार। अनि तपाईँ हामी परिवर्तन नहुने, अब सुजन गौतम परिवर्तन नहुने, अनि तपाईँ चाहिँ एउटा परिवारलाई परिवर्तन गर्न नसक्ने, अनि चियाको चुस्की लिनुहुन्छ 25 रुपियाँको, गफ दिनुहुन्छ 25 करोडको, अनि तपाईँलाई कसले पत्याइदिने? अनि परिवर्तन म हुनु पर्ला नि त, त्यो चिया बनाउन सक्ने क्षमता मसँग नि हुनु पर्ला नि त।
हो नि।
अनि चिया चाहिँ पसलेको खाने, अनि गुणगान चाहिँ पसलेको गाउने, अनि स्वार्थ चाहिँ आफ्नो पुरा गर्ने, त्यो हुँदैन। त्यसकारण म के भन्छु भने, म जुन दिन म यही पर्खाइमा थिएँ, आधिकारिक व्यक्ति म घन्टीलाई समर्थन गर्थेँ धेरै पछि दाइ होइन, धेरै पहिलादेखि जब रवि लामिछाने दाइले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गरेदेखि मेरो एउटा खुड्किलो कहाँ अड्किएको थियो भने दाइ, भात अड्किएको जस्तो के घाँटीमा दाइ। एक दिन अजय श्रेष्ठ दाइसँग जुन दिन म पहिलो लाइभमा चढेँ, यतिको मान्छेलाई चाहिँ म जस्तो एउटा दाइको छोरा सम्मानको मान्छेले पार्टीभित्र ल्याउने कोसिस कसरी गर्ने होला भने दाइले राइट टु डिसिजन गरेर म सँगै गएको हो क्या। म कामको मान्छे पनि, मेरो आज काम छ है, मेरो आदरणीय व्यक्तित्व तपाईँसँगको फोटोले धेरैको मन हल्ल्याएको दाइ। मलाई काभ्रे जिल्लाबाट कति फोन आएको छ, तपाईँसँग अब फेसबुकमा पनि साथी हुँदा म पठाइदिन्छु होइन, ए भाइ तिमी बस्नु पर्यो, तिमी अजयको मान्छे र होइन होइन होइन, अजयको मान्छे म होइन, अजय श्रेष्ठसँग मेरो दिमाग मिल्छ, काम गर्ने शैली मिल्छ, भिजन छ, त्यसकारण म गएको। म मेरो आफ्नो ड्युटी छोडेर दाइसँग म एउटा परिवर्तनको पिल्लर रोप्नको लागि चाहिँ म पनि एउटा पिक लिएर जान्छु भनेर म आएको हो क्या दाइ होइन। त्यसकारण अब यो भन्दै गर्दा यहाँ तलका साथीहरू फेरि कस्तो कुरा गर्नुहुन्छ भन्नुहुन्छ भने, अजयसँग लाग्यो भने पद पाउँछ भनेर यो भाइले बोल्यो, साँच्चीकै होइन साथी हो, प्लिज
होइन, त्यो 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 सबै हावा त्यो नहेर है भाइ, त्यो यो नहेर। यो अब मैले त पचाइसकेँ पचाइसकेँ पचाइसकेँ।
होइन होइन, त्यो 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 नसोधिदिनु होला। अब
त्यो अब मलाई वास्तै लाग्दैन। मेरो व्यक्ति चरित्र हत्या गरेर मेरो मिसेसलाई चाहिँ के भनेर रहेछ भने क्यान्सर लाएर रहेछ त्यसको बुढी, अनि त्यसपछि बिचरा भिख मागेर के के गरेर बचाएछ कि के हो अहिले के म सुन्नु पनि सक्दिनँ होइन। तर त्यो मान्छेले यस्तोसँग मेरो चरित्र हत्या गरेछ, तिनलाई चाहिँ मैले फौजदारी केसमा जिल्ला अदालतमा पनि गएर मैले मुद्दा हालिदिएको छु। उसलाई चाहिँ दुईटा दुईटा मुद्दा जहाँबाट भए पनि मलाई चाहियो, मेरो घर खेत बेचेर भए पनि चाहियो, किनभने मेरो मिसेसमाथिको त्यसले त्यत्रो क्यान्सर रोगमाथिको त्यस्तोसँग बोलेको छ कि त्यो सुन्न पनि सक्दैन। मेरो मिसेसलाई देखाएको पनि छैन मैले, केही पनि छैन, भिडियो थपक्क पुलिसलाई पठाइदिएको छु, सिद्धो मैले। त्यस्तोसम्म बोलेको छ क्या, त्यस्तोलाई चाहिँ छोड्दिनँ। दायाँ बायाँ चाहिँ जसले पनि जे पनि गरोस् मलाई प्रब्लम भएन भाइ, तर चरित्र हत्या हुने जस्तो कुरा चाहिँ कसैले पनि नगरोस्। 1 लाखले मलाई चरित्र हत्या गरेको छ भने 1 लाखलाई ल्याएर थुनिदिने ल्याएको छ अझै श्रेष्ठ। सिन्धुपाल्चोक बेचेर भए पनि ल्याएर थुनिदिन्छु, कोहीदेखि डराउँदैन। 10 चोटि मरेर आएको अजय श्रेष्ठ एकचोटि मर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 नम्बरमा बनाउँछु भनेर हिँडेको मान्छे बनाउँछ। यति लेखेर राख्नुहोस्। कसैलाई जेलस लाग्छ तल माथि हुन्छ भने प्लिज औषधि खानुहोस्, औषधि खानुहोस्, सुरु गर्नुहोस्। अब गाह्रो हुन्छ तपाईँहरूलाई। यति हो भाइ, अरू दामी मतलब छैन, अरू जति भुक्दा पनि के फरक।
एकदम एकदम दाइ होइन, म हरेक ठाउँमा बुझ्ने गर्छु कि मान्छेहरू जसले एउटा चेलीको आवाज बोल्छ त्यो मान्छे गलत हुन्छ। उदाहरणको लागि रवि लामिछाने दाइ, जसले जसको पीडा बोलिदिन्छ नि त्यही मान्छे यो समाजमा तिरस्कृत हुँदैछ। अनि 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 ती मान्छेलाई मैले के भनिदिएँ भने दाइ आज होइन, तपाईँले कुन समाजको कुरा गर्नुहुन्छ, तपाईँले कुन दृष्टिकोणको कुरा गर्नुहुन्छ, तपाईँले कुन नीतिको कुरा गर्नुहुन्छ, तपाईँले कुन सिद्धान्तको कुरा गर्नुहुन्छ? हिजो तपाईँहरूले ल्याएकै सिद्धान्तले आज एउटा कुनै पनि व्यक्तिको गर्भमा बच्चा बस्छ भने त्यो बच्चाले 90,000 बोक्ने सिद्धान्त तपाईँहरूले ल्याएर फेरि चुनाव जित्दै हुनुहुन्छ, यही सिद्धान्त मानिदिनु पर्ने हो भनेर मैले एक दुईवटा कुरा गरेँ। त्यो करिब यहाँ बस पार्कमा त हाम्रो चिया पसलमा प्रायः त्यस्तै यहाँ माओवादीको साथीहरू विशेष गरी छटपटिरहेको हुन्छ, त्यस्तै कुरा हुन्छ कि त्यसमा मैले सबैले चुप लगाइदिएँ दाइ।
ल यस पछाडि लास्ट गरौँ यसलाई चाहिँ है म।
ल ल ल लास्ट गरौँ ल। ओके
त्यसकारण परिवर्तन सम्भव छ होइन।
ल।
परिवर्तन गर्ने हो भने सबैभन्दा पहिले अजय दाई आफू परिवर्तन भएर यो समाजलाई म ठिक छु है सम्पूर्ण कुरामा, यो समाजलाई म मात्र परिवर्तन भएर हुँदैन, मेरो परिवार सँगसँगै यो समाजलाई परिवर्तन गर्छु भन्ने जुन धारणा दृष्टिकोणले अगाडि बढ्नु भएको छ होइन, तपाईँहरूले खेदो खन्दै गर्नु, जति तपाईँहरूले खेदो खन्नुहुन्छ अजय दाई त्यति स्ट्रङ हुने हो। हिजोको दिनमा रवि लामिछाने दाईलाई त्यसरी प्रतिशोधको मुद्दा नबनाइदिएको थियो भने आज अजय दाई पनि सायद 2 घन्टा वार्ता गर्नु पर्दैन थियो होला क्या, यो बुझ्नुहोस्। त्यसकारण जति खेदो खन्नुहोस्, वैचारिक खेदो खन्नुहोस् अजय दाईको, दिनेश दाईको होइन, वैचारिक खेदो खन्नुहोस्, त्यति तिखारिने हो मान्छे। त्यसकारण यो समाज परिवर्तन गर्ने हो भने तपाईँ परिवर्तन हुनु पर्यो। साँच्चीकै यो समाज परिवर्तन गर्ने हो भने तपाईँ तपाईँको मनस्थिति चेन्ज गर्नु पर्यो, बल्ल समाजको परिकल्पना गर्न सकिन्छ। प्लस अर्को कुरा चाहिँ के चाहिँ मैले जोडेँ भन्नुहुन्छ भने यो धनी गरिब सानो ठुलोको डिस्क्रिमिनेसन चाहिँ कसरी हट्ने रहेछ भने दाइ, अब यो त नहोला, यो ढिलो चाँडो चाहिँ मेरो पनि एउटा परिकल्पना हो दाइ होइन। म त एउटा युवा भएर सोच्दै गर्दाखेरि यो सम्पूर्ण देशको जति पनि व्यक्तिवादी पुँजी जुन हाबी भएको छ यसलाई राज्यकरण गरेर घाँस बाँस कपास शिक्षा दीक्षा सबै राज्यले हेर्ने, सम्पूर्ण कुराहरू राज्यको नीति नियममा रहेर श्रमदेखि लिएर सबै राज्यले हस्तान्तरण गरेर राज्यले दिएको ड्युटी आवरभित्र काम गर्ने हो भने यो सबै चिज हटिने रहेछ, त्यसको समाधान हुने रहेछ भन्ने निचोड मैले पनि निकालेको छु दाइ। तपाईँको कदम यो सुजन भाइ जस्तो युवा, म काभ्रेको मान्छे, तपाईँ सिन्धुपाल्चोकको मान्छे, छिमेकी हामी त एक हिसाबले होइन। अब हजारौँ युवा नेताहरू जन्माइसकेको ठाउँ हो सिन्धुपाल्चोक पनि काभ्रे पनि। त्यसकारण परिवर्तनको घन्टी तपाईँले जसरी परिवर्तनको खम्बा रोप्नु भएको छ, त्यो तपाईँको ट्रेन छ नि, यस्तो बुलेट ट्रेन छ होइन, त्यो ट्रेन नछोड्नु दाइ। सुजन भाइलाई अब म फेसबुकमा साथी बन्न खोजिरहेको छु, अब दाइ अब अलिकति त्यस्तै बिजी भएर होला।
त्यस्तो होइन, मलाई त्यो ठ्याक्कै थाहा हुँदैन भाइ, प्लिज मलाई वाट्सएपमा चाहिँ तिमीले लिङ्क पठाऊ, माइन्ड नगर है। त्यो 1,61,000मा मान्छे कहाँ पुग्छ पुग्छ, त्यो म्यासेज फेरि कसैको देख्दैन। म्युचुअल फ्रेन्डको चाहिँ म्यासेज देख्छ, मसँग फ्रेन्ड भइसकेको म्यासेज देख्छ, अर्को म्यासेज स्पाम कहाँ गएर बस्छ अनि थाहा हुन्न, माइन्ड नगर्नु होला है त।
दाइको वाट्सएप नम्बरै थाहा छैन अनि मैले कसरी जोइन गर्नु?
ल तिमी त्यसो भए के भन्छौ त? अब अहिले त्यो मिलाएर मेसेन्जरमा चाहिँ अब नम्बर दिन्छु, त्यो अर्को नम्बर छ, त्यो नम्बरमा कुरा उ गर, त्यो बायोको नम्बरमा फोन नम्बर माग, त्यसपछि उसले दिन्छ अनि मलाई तिमी गर्छ, मेरो त्यो अर्को नम्बरमा जान्छ है भाइ। त्यसपछि अनि त्यहाँ बन्छ साथी, अनि त्यसपछि म तिमीलाई अनि फोनमा कुरा गरौँला है त।
Okay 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 okay, हस्, टेक केयर दाइ, हजुरको उज्जवल भविष्यको कामना गर्छु।
ल thank you so much. ल ल
हामी जस्तो युवाको ढुकढुकी हो दाइ।
मेरो उज्जवल भविष्यको भन्दा पनि देशको उज्जवल भविष्यको कामना गरौँ, मेरो भविष्य ठिक छ।
मेरो दाइ तपाईँ नै देश हो क्या, तपाईँले बोलेको हरेक शब्द देशको रगत बगिरहेछ दाइ।
ओके हो यही यो हो।
अनि मैले कसलाई कामना गर्ने दाइ?
ल धन्यवाद। यहाँ कस्तो रहेछ भनेदेखि मैले देखेको चाहिँ तपाईँको हिजोको त्यो प्रोग्रामले त के भएछ भने अब होइन, अब त्यो भ्युवर्स र त्यो के को चाहिँ कुरा नगर्नु भन्छ होइन, तैपनि अब हामीले त्यसो त गर्ने होइन। अब भित्र मतलब त्यही सामाजिक सञ्जालले नै यहाँसम्म ल्याइ पुर्याइदिएको अजय श्रेष्ठलाई चाहिँ सामाजिक सञ्जाललाई चाहिँ एकदमै म नमन भन्न चाहन्छु। या टिकटकको एप्स होस् या फेसबुक या मलाई इन्टरभ्यू लिने साथीहरू, उहाँहरूलाई एकदमै नमन भन्न चाहन्छु। जनतासम्म मेरो बोली पुर्याइदिएर आज त्यति धेरै मेरो परिचित तपाईँले गराइदिनु भयो, धन्यवाद। र हिजो जसरी हामीले सुकुटेमा चाहिँ एउटा जाब वडा भेला गरे हो क्या साथी, वडा भेला, त्यो त जिल्ला स्तरीय भेला जस्तो भएछ है। आम्मामा यस्तो टिकटकमा दौड्या छ, त्यहाँका मान्छे त्यति एक्साइटेड, बुढी आमा आउनुभयो 90-95को, हिजो रवि दाले त्यो गर्नुभयो, आज खै मलाई त कहाँबाट मेरो स्पिच सुन्नु भएछ क्यारे, आमाले त दौडेर उता बसेर मसँग आएर आमाले मलाई आशीर्वाद दिनुभयो, त्यो भिडियो पनि कुदेछ, फोटो पनि एकदमै राम्रो त्यो भाइब्स। यो सबै चाहिँ हाम्रो साथीहरू सोम शर्मादेखि सबैले हेरेर बसेको छ। फेरि फोटो त्यो भिडियो इन्टरभ्यू साथीले हेरेर रहेछ। बिहान एकैचोटि मलाई बेलुका नै मेसेन्जरमा फोन गरेर, साथी म कतिखेर फलालु जस्तो भयो, कस्तो अनुभव भयो त, म एक्लो थिएँ, अप्ठ्यारो पर्यो सोम शर्मा आऊ, अप्ठ्यारो पर्यो हेमराज कहाँ छ, अब हामी बसेर गरौँ भन्थे। अहिले मसित सक्रिय क्रियाशील सदस्य 3 लाख छ मेरो परिवारमा, र कार्य त्यो सदस्य नदिएको 50 लाख भन्दा बढी रहेछ। त्यो 50 लाखको बिचमा म छु।
4 लाख, 4 लाख पुग्यो होला अजय सर अहिलेसम्म 4 लाख पुग्यो, 4 लाख पुग्यो।
ल 4 लाखै, ल 4 लाखै सही, त्यो त लाइसेन्स लिएको भयो कि समर्थक 50 लाखभन्दा माथि छ। त्यसको बिचमा म हुँदाखेरि भाइ छातीले यति गर्व भएको छ होइन। त्यस कारणले भिडियो पनि त्यस्तो छ, इनर्जी त्यहाँ जाने बित्तिकै ती साथीहरूले मलाई त ए मेरो दाजुभाइ आयो, मेरो भाइ आयो, मेरो दाइ आयो, ए सबैले मलाई त्यसरी पोको पारेर लग्यो। म यति खुसी छु, कसम 300 किलोमिटर गाडी चलाएको जस्तो पनि लागेको छैन, केही गरे पनि लागेको छैन। म त अति हर्षित छु यार भनेको त म चाहिँ कहिले आउने, म भोलि नै हाम फालेर आउँछ जस्तो भइसक्यो टाइपको भइरहेको थियो। भनेपछि मान्छेलाई चाहिँ कामले देखाउने हो क्या साथी, म चाहिँ अब त्यसरी कामले देखाउने हो। तपाईँहरू पनि त्यस्तै हुनको लागि साँच्चीकै देशले जित्नको लागि चाहिँ अब त्यो स्वतन्त्रमा जहिले माइती घर रुँगेर बस्नु पनि हुँदैन, त्यो रुङ्ने ठाउँ पनि अब पालो दिनु पऱ्यो, अरू साथी युवाहरूलाई पनि राख्नु पऱ्यो नि, सधैँभरि हामीले मात्रै रुँगेर हो त। त्यस कारणले सबैजनालाई मलाई यही भिडियो मार्फत भन्न चाहन्छु, युनाइटेड हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो, कसैले पनि अड्किने क्षेत्र आउने आइहाल्नु। ल अरू साथीहरू बोल्नु। ल
ल ल ल दाइ, भाउजूलाई एकदम नमन, एउटा अहिले होइन दाइ, एकदम एकदम नमन रे भनिदिनु।
ल दाइ। ल ओके ओके, नमस्ते नमस्ते, ल म ल हस्।